Dude, what's up? Welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। हाम्रो आजदेखि न्यू पोसाक गाइज, पोसाक हेरौँ न, पोसाक भन्ने रे। अनि ऊ चाहिँ मेरो दाइ होइन। अन्त हामी चाहिँ स्विगी बोय बनिरहेको कि डेलिभरी बोय बन्दै हिँडिरहेको कि हामी चाहिँ होइन। एक्ज्याक्टली हामी चाहिँ घुम्न भन्दा नि
पार्सल अर्डर रेडी भइसकेको छ, अर्डर लिएर आउँछु।
ऊ चाहिँ अर्डर लिन गयो, म चाहिँ होइन पछाडि सिक्नको लागि मात्रै। हाम्रो पछाडि त के भन्छौ। ल ठिक छ गाइज होइन, टक्क डेलिभरी हान्नुपर्ने छ हामी चाहिँ। अनि त्यो चाहिँ पिकअप गराएर चाहिँ लिनुपर्ने छ हामीले चाहिँ एक्ज्याक्टली। सो ठिक छ गाइज, अनि हिजोको भिडियो पनि के कस्तो लाग्यो सो प्लिज कमेन्ट समेन्ट गर्नु होला गाइज। अनि आजको भिडियो पनि बवाल आउँछ, मैले यहाँको नाइट भ्यूहरू देखाउँछु होइन। प्रायः रात परिसकेको छ एक्ज्याक्टली, धेरै मिनिमम 6, 7, 8 बजिसकेको छ होइन। 6, 7, 8 भन्छ, सरी 7 बज्न लागिसकेको छ होइन। अनि दाइ चाहिँ पार्सल लिन गएको छ, पार्सल टक्क पिकअप गरेर चाहिँ अनि डेलिभरी हान्नु जानुपर्ने हुन्छ गाइज। सो बाटोमा मैले देखाउँछु बिस्तारै बिस्तारै के कस्तो लाग्छ, सो प्रतिक्रिया चाहिँ दिनु होला गाइज। हाम्रो पार्सल लिन चाहिँ हामी चाहिँ यहाँ आएको होइन, पिकअप गर्न चाहिँ गाइज होइन। डेलिभरी हान्न चाहिँ अब एकछिनमा थाहा हुन्छ। जस्ट यहाँको view, look at the guys view. हाम्रो चाहिँ अनि त्यहाँ छ बाइक होइन, स्विगी लेखेको त्यो हो हाम्रो खालको बाइक चाहिँ। अनि यतातिर हेर्न सक्नुहुन्छ गाइज, बिल्डिङै बिल्डिङ छ। अनि हाम्रो चाहिँ यहाँ छ जुडियो, तर यो चाहिँ जुडियोमा कपडा चाहिँ वाइल्ड दामी पाउँछ नि गाइज, कसम से बवाल बवाल। अनि दाइ चाहिँ ऊ त्यहाँ बसेछ है, देख्न सक्नुहुन्छ गाइज, त्यहाँ छ मेरो दाइ। अनि दुई भाइ चाहिँ म चाहिँ किन आएको भन्दा चाहिँ म चाहिँ सिक्नलाई आएको क्या गाइज। मैले बाइक किनिसकेको छु नि त, एन्ड मैले पनि डेलिभरी हान्ने हो। अनि त्यही भएर चाहिँ हल्का नयाँ कुराहरू सिकौँ भनेर चाहिँ आएको म चाहिँ होइन गाइज। यहाँ चाहिँ अब यस्तै छ गाइज, कुराहरू पनि सिक्नु पऱ्यो नि त गाइज होइन। होटलको काम गर्दा गर्दा वाक्क लागिसकेको थियो होइन, तर गाइज ठिक छ होइन, नलेजहरू सबै लिनुपर्ने हुन्छ हामीले चाहिँ होइन। सानोतिनो कुराहरू पनि सबै कुराहरू, काम सानो ठुलो हुँदैन गाइज, त्यही भएर चाहिँ जे मिल्छ त्यही गर्नुपर्ने हुन्छ होइन। ल ठिक छ गाइज, पिकअप हान्दैछ दाइले, अब चाहिँ निस्किनुपर्छ यहाँदेखि। गाइज हाम्रो चाहिँ अर्डर पनि आइसकेछ, अब चाहिँ यसलाई चाहिँ डेलिभरी हान्नु जानु पऱ्यो। अब हामीले चाहिँ हाम्रो टार्गेट चाहिँ भन्दैन त, हाम्रो टार्गेट चाहिँ कति हुन्छ, कति अर्डरको?
ल यसरी यसमा च्याप्पै राखेर हाम्रो आज 37 अर्डरको टार्गेट छ। यता यता गाडी
37 अर्डरको टार्गेट छ होइन गाइज। अनि भोलि चाहिँ फेरि 39 अर्डरको टार्गेट छ, तर चेन्ज हुँदो रहेछ। तर ठिक छ गाइज होइन। गाइज अब चाहिँ निस्किनुपर्छ यहाँको हामी भ्यू हेर्दै है, लुक एट the view हाम्रो बेङ्गलोर सिटी भेटेको। लो गाइज दाइ चाहिँ अर्डर दिन गएको छ। म त चाक कसम से कि गाडीमा बस्दा बस्दा औडा चाक दुखिसक्यो यार, हेजा हानिदिइसक्यो। ल अब चाहिँ यहाँबाट दाइ पार्सल लिएर आउँदैछ गाइज, निस्किनु पर्ने हुन्छ। बिस्तारै बिस्तारै भ्यू स्यु देख्दै हेर्दै जानुपर्ने हुन्छ। भोक पनि लास्ट लागिरहेको छ, हेरौँ के हुन्छ। टाइम मिल्यो भने खानुपर्छ। एउटा दियो अर्को अर्डर फटफट आइरहेको हुन्छ क्या, कहिले कति बेला फेरि आउँदै आउँदैन अर्डर, बाटो हेर्दै बसेको। आएको छैन हो गाइज, आएको छैन, तनाव छ। अरू त केही होइन, बस्दा बस्दा चाहिँ वाक्क लाग्छ हौ पछाडि। चलाउने मान्छे त्यति साह्रो केही लाग्दैन नि त, बस्ने मान्छेको किनकि ब्यालेन्स मिल्दैन, पछाडि ब्याग छ, अनि त्यसमाथि ओह्रालो सिटमा परिरहेको क्या, लास्ट गाह्रो फिल भइरहेको छ, हल्का अनकम्फर्टेबल। तर के गर्नु त, सिक्नु पऱ्यो गाइज होइन, सिक्नु पर्ने छ। त्यही भएर चाहिँ हल्का अनकम्फर्टेबल भए पनि कम्फर्टेबल भएर हिँड्नु पर्नेछ। जाम फेरि यहाँको चाहिँ खतरा छ है गाइज, औडा जाम के मा कसम यार, गल्ली गल्लीबाट हालेर आएको। 4 किलो 5 किलोमिटर हिँड्न पनि 15-16 मिनट लाग्ने के जामले गर्दा। ल गाइज अब निस्किनु पर्ने हुन्छ, भोक लागेको छ, हेरौँ कता टाइम मिल्यो भने खाना भन्दा नि मोमोसम्म दबाएर चाहिँ हिँड्नुपर्ने हुन्छ।
Got a ticket to nowhere. Come and fly away with me tonight. Can you stay till the morning? Can you tell me that everything's alright? Lose my mind and I'm falling for you. I can't help I'm in need of us two. Got a ticket to nowhere. When the fighting is over, it goes on and on and on and on, on and on and on. It goes on and
Finally, guys, गइरहेको रूपमा हामी चाहिँ आज त केही पनि आएको छैन होला। कस्तो जाडो छ नि गाइस, जाडो। लास्ट नाइट भइसक्यो त गाइस, 12 बजिसक्यो यार, भर्खरै फाइनल अर्डर भयो। अब त रुममा गएर खानासाना खाएर चाहिँ नि ट्याङ्ग लगाएर सुत्नुपर्ने हुन्छ गाइस होइन।
ब्याक त यस्तो दुखिसक्यो नि, ब्याक भन्ने कुरा त ब्याकको त नाम निशानै छैन के।
On and on and on, on and on and on.
गाडी
It goes on and on and on and on, on and on.
ल गाइस, अब घरमा गएर भेट्ने कुरा हुन्छ अब।
फाइनली गाइस, अर्डर सकिसकेको छ, जाँदैछौँ हामी रुमतिर। भाग्नुपर्ने हुन्छ अब। भात लट्काएर
लोकल भाइ, लोकल लोकल। मान्छे है।
12 बजी। 7, 7, 8 मिनट पुगिन्छ यहाँ। 8 मिनट लाग्यो।
ल भगाखासतिर नि कहाँबाट पुग्ने त 8 मिनटको तपाईँ पुग्नु लागिसक्यो। लास्ट जाडो छ, लास्ट भन्दा नि लास्ट जाडो छ।
कबब लगाउनु।
लगाउनु।
पैसा?
छैन। 50 रुपियाँ।
अब इनफ हो।
Guys, this is next day. भएको छ हिजो राति 12-1 बजिसकेको थियो है, खानासाना खाँदा हेनतेन गर्दा है। अनि लास्ट थकाइ लागिरहेको र बस्दा बस्दा पछाडि त बस्दा बस्दा औडा लागिरहेको थियो नि त। डेलिभरी काम पनि त काहीँ छैन, राम्रो त राम्रो छ होइन, तर हल्का लङ ड्युटी पर्छ होइन, ठिक छ तर होइन होटेल लाइनभन्दा पनि होइन राम्रै नै छ भनौँ। किनकि अब होटेल लाइनमा के हुन्छ भनेपछि होइन गाइस होइन, थ्रोबाट काम गर्नुपर्ने हुन्छ नि त हामीले चाहिँ। अब यो चाहिँ हाम्रो चाहिँ कस्तो भनेपछि मनमर्जीको ड्युटी हो नि त, जति बेला गर्न सक्यो गऱ्यो, मन लाग्यो गर्ने, मन लागेन नगर्ने, त्यो खालको ड्युटी चाहिँ हो होइन यो चाहिँ होइन, ठिक छ। अनि मैले चाहिँ गाडी साडी निकालिसकेको छु। अब गाडीको प्लेट नम्बर आएपछि चाहिँ अनि टक्क चलाउनु पाउँछ। लर्निङ लाइसेन्स त मैले निकालिसकेको थिएँ, गाडी नआउनुभन्दा अगाडि नै अप्लाई हान्दै थिएँ मैले। लर्निङ लाइसेन्स आइसकेको छ। अब एक महिनापछि चाहिँ हाम्रो चाहिँ अनि ट्रायल स्रायल हुन्छ, अनि त्यसपछि चाहिँ आउँछ नम्बरसम्म। तर गाडी चाहिँ गाडी चाहिँ यहाँ चाहिँ झन् कसम से क्यास हुनुपर्छ होइन, कसम गाडी छैन यहाँ चाहिँ लास्ट सस्तो गाडी मिल्ने। मेरो चाहिँ अहिले यो 1.20 थियो होइन, 1.20 थियो। अनि फेरि हल्का मैले व्हाइट कलरमा निकालेर हल्का 8,000 धेरै पऱ्यो होइन, 1.28 परेछ। अनि हल्का किस्ता सिस्ता गर्दा त्यही 1,60,000सम्म भेट्छ कि होइन, त्यसरी भेट्छ कि 30-35 हजार एक्स्ट्रा लिन्छ कि, चार्जले हानिदिन्छ कि। मैले 1.5 महिनाको 1.5 सालको म्याद राखेको छु मैले चाहिँ, ठिक छ। बट तर क्यास हुनुपर्छ कसम होइन, गाडी निकाल्नलाई चाहिँ यहाँ चाहिँ दामी छ क्या लास्ट सस्तो। किनकि नेपालमा गाडी जाने भनेको यतै इन्डियाबाट अरू देशबाट हो नि त, त्यही भएर सस्तो। त्यहाँबाट जाँदा उता उता गर्दा यता गर्दा टोल फ्री क्या के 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 गर्दा गर्दा लास्ट महँगो पर्छ होइन गाइज होइन, ठिक छ। आधार कार्ड आधार गाडी निकाल्नु भने केही चाहिँदो रहेछ गाइज कसम, आधार कार्ड प्यान कार्ड बस that's it, सक्यो, त्यति भए पुग्छ होइन मान्छेको। अब नेपालतिर पनि निस्किन्छ निस्किन्छ, जिरो डाउन पेमेन्टमा पनि निस्किन्छ, बट तर किस्तामा चाहिँ महँगो पर्ने हुँदो रहेछ, महँगो पर्दो रहेछ। ठिक छ गाइस, अब के गर्नु, म पैसा सैसा त्यति साह्रो मसँग पनि थिएन होइन, हल्का सेभिङ गरेर राखेको थिएँ मैले चाहिँ, त्यसले चाहिँ निकालेको। अब 1.5 सालको किस्ता राखेको छु, 1.5 सालसम्म त मजाले तिरिन्छ होइन। अब काममा लाग्नुपर्ने कुरा होइन, बोर बस्दा बस्दा लास्ट बोरिङ फिल भइसकेको छ क्या यहाँ बस्दा बस्दा। कति सुत्नु होइन, खाएछ सुतेछ उठेछ, खाएछ सुतेछ उठेछ, ला त्यही दिनमा त्यही हिसाबले मात्रै चलिरहेको छ कि। अब हेरौँ, अब अस्ति गाडी लियो होइन, अब एक हप्ता 10 दिनमा आउँछ भनेछ गाडीको प्लेट नम्बर, अनि त्यसपछि चाहिँ काममा लाग्नुपर्ने हुन्छ। अनि डेलिभरी गर्नलाई चाहिँ हामीले चाहिँ यही एरियामा मिनिमम 10 किलोमिटरसम्मको चाहिँ रेन्जमा मात्रै फाल्दो रहेछ होइन, धेरै टाढा त फाल्दो रहेछ। ठिक छ गाइस होइन, अब यस्तै हो हाम्रो लाइफ। अब टक्क बिस्तारै बिस्तारै सामान जोड्दै गर्नुपर्छ, मोटो ब्लग गर्नुपर्ने हुन्छ हामीले चाहिँ होइन, किनकि अब टाइम चाहिँ मिल्दैन हामीलाई चाहिँ यसरी टक्क फ्री टाइममा बनाउनलाई। अब रुममा आएपछि मात्र होइन फ्री टाइम मिल्ने हुने भनेको होइन, प्रायः हामीलाई चाहिँ त्यसरी त मिल्दैन त। दाइले चाहिँ अब बिहान 12 बजी जान्छ, सिधै रातिको 1 बजी आइदिन्छ कि दाइ चाहिँ होइन, नन स्टप हानिन्छ ड्युटी चाहिँ होइन। अब पछि चाहिँ हामीले टाइम टेबल, यसको नि टाइम टेबल सिफ्टहरू हुन्छ, टाइम टेबल मिलाउनु पर्ने हुन्छ हामीले चाहिँ होइन। आफूलाई जुन सिफ्ट राम्रो लाग्छ त्यही गर्न पनि सकिन्छ गाइस होइन, बट डेमा भन्दा नाइटमा चाहिँ अलिक फाइदा छ होइन, पैसा पनि अलिक बेसी नै हुन्छ। अनि अर्को कुरा चाहिँ अनि फेरि रिस्क पनि लाइफ नाइटमा चाहिँ रिस्क पनि हुन्छ कि फेरि, किनकि क्यास डेलिभरी मगाइदिन्छ मान्छेहरूले होइन, फेरि पैसा दिँदैन क्या, फेरि काटिदिन्छ हाम्रै एकाउन्टबाट काटिदिन्छ कि आफ्नै हाम्रो पैसा काटिदिन्छ क्या, त्यो खालको चाहिँ हल्का इस्यु भइरहेको हुन्छ होइन। बट ठिक छ, ब्ल्याक जोन भनेर हालिदिनु पर्ने हुन्छ हामीले चाहिँ होइन। अनि त्यता चाहिँ जान अर्डर पिकअप गर्ने, ब्ल्याक जोन भनेर हालिदिने, अनि त्यसपछि चाहिँ क्यान्सल गरिदिने अर्डर, त्यस्तो पनि गर्न सकिन्छ हामीले चाहिँ। हेरौँ गाइज, गरेपछि सिकिने कुरा होइन, बिस्तारै बिस्तारै पिकअप मलाई त अब पिकअप गर्न पनि आइसक्यो, अब डेलिभरी दिन पनि जानु त जानिसक्यो, क्यान्सल गर्न त आउँदैन मलाई होइन, र त्यो सिक्नुपर्ने छ। अनि हामीले चाहिँ कस्तो भनेपछि जस्तै अब मैले यहाँको अब अर्डर मगाएँ नि मैले, यता त यस्तो रुमहरूमा चाहिँ केही हुँदैन होइन, बस जस्तो त्यो अपार्टमेन्टहरू छ नि गाइज होइन, हल्का कन्फ्युज हुने भनेको त्यो अपार्टमेन्टहरूमा हो कि त्यहाँमा रुम खोज्न अलिक गाह्रो हुन्छ। अब ब्लक लेखेको त हुन्छ होइन, अब फर्स्टचोटि गएको भने त हल्का गाह्रो नै पर्छ हामीलाई चाहिँ होइन। अब 2-4 दिन, एक हप्ता, 10-15 दिन गऱ्यो भने चाहिँ मजाले सिकिन्छ। त्यही हो गाइज, अब भिडियो पनि आउँछ बिस्तारै बिस्तारै होइन। 3 महिना भइसकेको थियो राम्रोसँग भिडियो बनाउन नपाएको, मोबाइल सोबाइलले गर्दा इस्यु गर्दा, त्यो कारण चाहिँ आएको छैन। अनि भिडियो चाहिँ मेरो के कस्तो लाग्छ सो प्लिज कमेन्ट समेन्ट पनि गर्नु होला गाइज। अनि जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने please like and subscribe guys. आजको ब्लग चाहिँ हामीले चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ गाइज, किनकि यस्तै हाम्रो लाइफ गाइज। हस् त, जय नेपाल गाइज। बिस्तारै बिस्तारै अब बेङ्गलोर सिटी, न्युयोर्क सिटी, तर यो एरिया चाहिँ हल्का ठिक ठिकै छ भनौँ, त्यति नराम्रो पनि छैन, राम्रो पनि छैन, तर ठिक ठिकै छ, मिडियम छ भनौँ। तर एउटा कुरा गाइज होइन, अर्को धेरै कुरा गरे कुरै निस्किन्छ होइन गाइज होइन, कसम से होइन। ल नेक्स्ट ब्लगमा कुरा गर्नुपर्ने हुन्छ हामीले चाहिँ होइन। ल हस् गाइज, जय नेपाल।